5 घन्टा बयानमा हामीले कसरी चिनजान भयो र कुन तरिकाले हामी चाहिँ संलग्न भयौँ उहाँहरूसँग, अब सन्तानसँग भनेर त्यही कुरामा मध्यनजर राख्दै नेपाल प्रहरीको बालाजु वृत्तले मलाई बोलाएर 5 घन्टा मेरो बयान लिनुभयो। मैले बयान प्रष्ट खुलाइदिएको छु। दोषीलाई कारबाही होस्, संलग्नलाई कारबाही होस्, अनाआवेश रूपमा मान्छेलाई लगेर दुःख दिन चाहिँ पाइँदैन होइन। तर जो दोषीलाई चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ भन्ने मेरो पनि जोड र माग थियो। नेपाल प्रहरीहरूले अनुसन्धान गरिराख्नु भएको छ। मेरो बयान अनुसार जस्तोको तस्तै मैले दिएको छु।
हजुर, के खालको कस्तो खालको प्रश्न, केटीसँग सम्बन्धित राखेर प्रश्न सोधिएको थियो कि के थियो त्यहाँनिर? अलिकति
केटीको प्रश्न, केटी कसरी हिँडेको थियो
सम्बन्ध बिग्रिएकै हो पूजा शर्मासँग हजुरको यसरी बुझ्दा हुन्छ?
भन्दिनँ म। यो आन्तरिक कुरा, हाम्रो पारिवारिक कुराहरूलाई बाहिर ल्याएर बजारमा छरबस्ट बनाउन चाहन्न। बिग्रिएको भनौँ या नबिग्रिएको भनौँ, अब उसलाई नै थाहा होला। म चाहिँ कहिले पनि बिग्रिएको छैन उहाँको लागि।
पोस्टमार्टम रिपोर्ट केही देखियो कि देखिएन? त्यति बेला जुन ड्राइभरले घटना स्वीकारेको अवस्था पनि थिएन, हामी बौद्ध चौकीमा हुँदा मैले होइन त्यो अवस्थामा देखेको थिएँ भन्ने कुरा थियो। के ड्राइभरले घटना स्वीकारेको त्यस्तो केही, अनि त्यसपछि पोस्टमार्टम रिपोर्टमा केही आएको कुराहरू थोरै जानकारी गराइदिनु न।
अब ड्राइभरले घटना स्वीकारेको नस्वीकारेको नेपालको कानुन, नेपाल सरकारले चाह्यो भने अपराधीलाई 5 मिनटभित्रमा कर्याप झ्याप गर्न सक्छन्। यहाँ सुन्नुहोस्, अहिलेका सरकार जेनजी सरकार, बालेन सरकार, सुदन गुरुङ, अहिलेका सरकारहरू चान्चुने सरकार छैनन्। हामीले किन रोड जाम गरेनौँ, किन आन्दोलन गरेनौँ, किन त्यहाँ चाहिँ भिड गरेनौँ? हामीले मान्छे हानेको, मलाई एउटा दुःख चाहिँ यो छ है, यो भन्नुभन्दा अगाडि मेरो दाइलाई 2 घन्टासम्म रोडमा छटपट आएर रगत नै तपाईँको पानीमा रगतै बढी गएको कारणले गर्दा उहाँको ज्यान गएको छ। कुनै ठोकिएर, कुनै उहाँलाई चाहिँ गाडीले थिचेर किचेर भन्दा पनि उहाँको खुट्टा घोडाभन्दा मुनि भाग चाहिँ किचिएको छ। त्यो किचिएको ठाउँमा चाहिँ रगत बेसी गएको छ।
रक्तस्राव धेरै भयो त्यहाँ।
रक्तस्राव चाहिँ डाक्टरले भन्नुभएको छ, रक्तस्रावको कारणले गर्दा समयमा उपचार नपाएको कारणले गर्दा उहाँको निधन भयो भन्ने चाहिँ डाक्टरले पोस्टमार्टमबाट खुलाएको छ। भनेपछि यो स्वार्थी दुनियाँ कस्तो रहेछ। म त अरूलाई आपद विपद परेको बेला, म आफै एक्सिडेन्ट परेको बेलामा हामीले गाडी खोजेर हाम्रो भाइ, म त त्यहाँबाट साइड लागेँ, धेरै मान्छे आएको कारणले 15 मिनटमा तपाईँको चाहिँ त्यो जुन एक्सिडेन्ट भएका मान्छेहरूलाई चाहिँ हामीले हस्पिटलमा पुऱ्याएका थियौँ क्या, तर उहाँहरू बाँच्नु भएन।
ओहो।
तर मेरो दाइ त 2 घन्टा चाहिँ छटपटेर बस्दा पनि त्यहाँनिर कसैले पनि वास्ता नगरेर वरिपरिका मान्छेले ढोका खोलेर नि हेरेनन् रे, पछि टडक पल्टेर गन्द्र्याङ्ग गरेपछि गयो अरे होइन। त्यो छटपटेर बसिया छ, रोएर बसिया छ, कराएर बसेको छ, कसैले हेरेनन्। यो नै कस्तो धर्म रहेछ होइन। हामी कसैलाई कुभलो चिताएनौँ, तर मेरो सन्तानमा पर्दा कसैले पनि साथ नदिँदा चाहिँ स्वार्थी दुनियाँ रहेछ। यसको हिसाब र किताब त ईश्वरले पक्कै गर्नेछन्।
अब हजुरहरू चाहिँ बाटो जाम पनि गरेन भन्नु गर्नु भएन पनि, हामी पनि सँगसँगै थियौँ। क्षतिपूर्तिको माग के राख्नु भएको थियो? सुन्नमा आएअनुसार 1 लाख रुपियाँ मात्रै दिन्छौँ भनेको, हामी लिँदैनौँ भनेको कुरा यो पनि थोरै दर्शकहरूले अलिकति चाहिँ चाहन खोजिरहनु भएको छ। जुन प्रकाश भुजेलले दुईटा बालबच्चा बचाउनको लागि 52 लाख रुपियाँ तिरेको थियो, आज त्यही उसकै दाईको 5वटा छोराछोरीको लागि ऊ केही पनि बोलेन। जम्मा 1 लाखमा उसले किन आन्दोलन गरेन, किन?
हामीले 52 लाख मात्र दियो हो दाइ,
अब उपचारसहित होला हजुरले चाहिँ नगद 52 लाख बोलेको कुरा चाहिँ धेरैजनाको सम्झनामा होला नि त गुरु।
60-70 लाख दिएको। हजुर हजुर,
उपचारको लागि अरू खर्चहरू धेरै भयो होला, 52 लाख रुपियाँ त्यहाँ तिर्नु भएको भन्ने कुरा थियो।
होइन हजुरहरूले अझ भन्नुभएको छ 52 लाख मात्र होइन, हामीले 60-70 लाख पैसा चाहिँ हामीले पीडित पक्षलाई दिएका छौँ।
किन यसमा अहिले आफ्नै दाईको पर्दाखेरि किन हजुर बोल्नु भएन, किन अलिकति सहयोग जुटाइदिनु भएन ती नाबालक बाबु नानीको लागि? जम्मा 1 लाख भनिसकेपछि हजुरहरूले किन इन्कार गर्नुभयो भन्ने कुरा छ, थोरै बताइदिनुहोस् न गुरु यो विषयमा।
त्यही कुरामा को प्रकाश भुजेल अरूभन्दा फरक भएको कारणले गर्दाको म प्रकाश भुजेल भएँ। म अरूको लागि माग्ने, अरूको लागि त्यो भन्दा पनि मैले के सोचेँ, म एउटा मानवीय सहयोग गर्छु, जसलाई आपत र विपद पर्छ म त्यो मान्छेलाई सहयोग गर्छु। तर आज आएर मेरो 4वटा छोरी, एउटा छोरा, 5वटा बच्चा छ, जो टिप्परका मालिकसँग बसेर हामीले कुरा गऱ्यौँ। उहाँले हामी सहयोग गर्न सक्दैनौँ, हाम्रो गाडीले हानेको होइन भन्नुभयो। अनि मैले यदि तपाईँको गाडीले हानेको छैन भने डेसी साहबलाई, बौद्ध डेसी साहबलाई
भाइमा पछि
त्यो भित्र राखेको भाइलाई निकालेर पठाइदिनुहोस् मैले भनेको।
त्यो पनि भन्नुभयो।
यदि उसले हानेको होइन भने निकालेर पठाइदिनुहोस्, देश साहब राख्न मिल्दैन भन्दाखेरि तपाईँले भनेर हुन्छ? त्यहाँको मुजुलका अनुसार उसले मारेको भन्ने प्रमाणित भइसकेको छ भनेर साँखु प्रहरीले चाहिँ बकाइदा साइन गरेर पठाएको छ। अनि त्यहाँपछि जुन घटना घटाउने भाइ भित्र बसेर मैले हानेको छैन भन्नुभयो अहिले, अनि उहाँले हानेको छैन भनेपछि गाउँमा उहाँले घटना घटाएर केही बेरपछि फोन गरेको प्रमाण आयो हामीसँग।
अह
ओल्लो घर माथिल्लो घरको हाम्रो मितिनी आमा हुनुहुन्छ त्यही भाइको घरको वरिपर, अनि आमालाई फोन गर्नुभएछ त्यो भाइले मेरो गाडीले मान्छे मार्यो भनेर। अनि मितिनीलाई पनि, हाम्रो आमाको मितिनीलाई पनि सुनाउनु भएछ, मितिनी यहाँ हाम्रो छिमेकीको गाडीले त तपाईँको छोराको छोरालाई को मारेछ है भनेर मेरो आमालाई फोन गरेपछि मेरी आमाले घटनाबारे थाहा पाउनु भयो। भने गरेको गल्ती मैले हुँ भनेर सबै नेपाली ब्रो जस्तो मान्छे हुँदैन, मैले स्वास्नी मारेर गएँ भनेर चौकीमा छुरीसहित जाने। गल्ती गरे पनि कसले गरेको छु गरेको छैन भन्ने दुनियाँ छ यो है। गल्ती गरेकोलाई गल्ती गरेकै भनेर कानुनको भागीदारामा हामी पनि 3 महिना बसेर आएका हौँ। 3 महिना कठघरामा बसेर हामी ढलोटीमा छुटेर हाम्रो मुद्दालाई अनुसन्धान गरेर जिल्ला अदालत, सर्वोच्च उच्च अदालतले अनुसन्धान गरेर यतिको गलत छ यतिको गलत छैन भनेरको त न्यायालयले हामीलाई छुटाएर पठाउने हो। यहाँ त ए मान्छे यति वर्ष जानुपर्छ उति वर्ष जानुपर्छ। त्यो भाइलाई म के भन्छु भने ऊ साँच्चीको ड्राइभर हो, उसले गाडी चलाएको यदि हो भने उसले ओभर स्पिड गरेर चलायो, उसले लापरवाही गरेर चलाएर यदि मारेको हो रहेछ भने ऊ दण्ड सजायमा पर्नै पर्छ, उसको रगतले उसलाई पोल्छ। यदि ऊ आफ्नो बाटोबाट हिँडेको छ, यदि कोही मान्छे चाहिँ झुकेर आएर लड्यो, झुकेर ठोक्यो भने त्यो मारेको भन्न मिल्दैन, त्यो घटना घटेको अपरचोटि हो। त्यस्तो घटनालाई प्रकाश भुजेलले बुद्ध थियो, तर उसले मैले मारेको होइन, हामी यसमा संलग्न छैन भनेपछि कानुनले उसलाई कठघरामा समाएर राख्यो। होइन भने त्यो भाइलाई मेरो दाइ मरेर गयो, उसले मलाई 1 करोड दिए पनि मेरो दाइ फर्केर आउँदैन, आउँदै आउँदैन यो दुनियाँमा। प्रकाश भुजेल पैसामा मरेकै होइन। र यदि त्यो भाइलाई यदि उसले आफ्नो गल्ती स्वीकार्छ भने उसलाई कुन कानुनमा कुन ठाउँमा मैले सहयोग गर्न पर्यो, मैले कसरी त्यो भाइलाई सहयोग गर्न पर्यो निकाल्नको लागि म सहयोग गर्न तयार थिएँ। तर उसले मैले गरेको गल्ती होइन भनेर समाजलाई आँखामा छारो हाल्ने काम गरिरहेछ। तर पक्कै नै त्यो भाइले पछि बुझ्नेछ, उसले गरेको गल्ती उसलाई नै पोल्ने हो, मलाई पोल्ने होइन। र मेरो दाइ बिचेर जानुभयो, स्वर्ग नर्क जहाँ भए पनि यो भाग्यमा लेखेको छैठौँको भाग हो। कोही ड्राइभरले जानी जानी मारौँ भनेर मार्दैन मान्छे, तर त्यो दिनमा पानी अत्याधिक पानी परेको थियो। पानी पर्ने समय बाटो नदेखेर बाटोमा हिँडेको मान्छेलाई हानेको पनि हुनसक्छ। तर त्यो भाइले मैले मारेको होइन, मेरो गाडीले छोएको छैन भन्नलाई पाउँथ्यो, उसले पाउन पर्छ, अधिकारले पनि दिएको छ। तर त्यो गाडीको च्यासिस मुनाडीको रगतले प्रमाणित गर्यो कि उसको गाडीमा लागेको त्यो रगतले चाहिँ उसकै गाडीले मारेको हो भन्ने प्रमाणित भएरै आज त्यो भाइ त्यहाँभित्र गएको हो। होइन भने त्यो भाइलाई किन थुन्नु? मैले डेस साहबलाई भने, डेस साहब यदि त्यो भाइको गल्ती छैन भने हत्या गर्ने मान्छे जो चाहिँ घटना घटाउने मान्छे नउम्कियोस्, निर्दोष नफस्योस्, निकालेर पठाउनुहोस् भन्दाखेरि होइन, प्रमाण भएर राखेका हुँ प्रकाश गुरु भनेपछि मैले अहिले कुनै पैसा माग्न पनि गएको होइन, मलाई 1 लाख रुपियाँ दिने भनेको हो, सत्य हो, यो ढाँट्न हुन्न। हामी 9-10 जना बसेका छौँ, हामी होइन उसको गाडीले मारेको होइन भने किन दिनु त 9 लाख, किन दिनु 5 लाख, किन दिनु 1 लाख? मारेको नमारेको मान्छेले 1 लाख दिनुपर्छ त? म 1 लाख दिन्छु, 2 लाख दिन्छु, 3 लाख दिन्छु, 3.5 लाख दिन्छु, 3 महिनाको भागामा दिन्छु भनेर त्यो साउले आएर किन बोल्नु त? उसको गाडीले छोकै छैन भने गल्ती त यहीँ आयो, पैसा तिर्छु किन भन्नु पर्यो त? त्यही भएको कारणले गर्दाखेरि जो टिप्पर साउ छ तिमी अर्बौँपति हुनु, मेरो आशीर्वाद छ तिमीलाई। त्यस्तो टिप्पर हजारौँटा हजारौँटा बनाउनु मेरो आशीर्वाद छ तिमीलाई, होइन?
के अनि मान्छे मार्दै हिँड्ने फेरि के आशीर्वाद दिँदै हुनुहुन्छ हजुर?
तर त्यसरी कहिले पनि मान्छेलाई हान्दै चाहिँ बाटोमा हिँड्ने मान्छेलाई चाहिँ लापरवाहीको हिसाबले मारेर पनि मारेको होइन भनेर चाहिँ कहिले पनि नभन्नु। यदि तपाईँले गलत गरेको छ या गरेको छैन, यही कलियुगमा मेरो आँखाले देख्न पाउँछु। तपाईँ त मेरो साथी हो, जो टिप्पर साहु मेरो साथी हो, मेरो साथी हो।
हजुरकै साथी हो?
हामी एक आपसमा कुरा हुन्छौँ, एक आपसमा बोल्छौँ। जो टिप्पर साहु हाम्रो साथी हो, जो कम्पनीवाला हाम्रो मामाहरू हुनुहुन्छ। आज सबै लहरोले परो, नाताले नातैलाई अप्ठ्यारो पार्छ भने पैसाको ठुलो कुरा होइन सर। पैसा भनेको छोरा मान्छेले धेरै कमाउँछ। प्रकाश भुजेललाई उहाँहरूले दिने त्यो पैसा कुनै अनाथ आश्रममा लगेर बाँड्नुहोस्, मलाई चाहिएन। प्रकाश भुजेलले नीति र नियम कानुनले जे जिलाउँछ त्यो लिन तयार छ। म कानुनको मातहतमा बसेर काम गर्छु, म कानुनभन्दा माथि म जान्न।
गुरु थोरै त्यो दिन जुन घटनास्थलमा हामी पनि पुगेका थियौँ, त्यहाँ घटनास्थल पनि हेरेका थियौँ। यो भन्दै गर्दा थोरै पारिवारिक कुरा जोडेँ। आमाले घटना कसको मुखबाट सुन्नुभयो? छोरा छैन साइलो छोरा भन्ने हजुरले सुनाउनु भयो कि के भयो? अहिले आमाको अवस्था कस्तो छ थोरै बताइदिनुहोस् न।
मेरो आमालाई हामीले यो घटना मैले 8 बजी बिहान सुने। मैले 8 बजी सुनेपछि म आत्तिएँ। मैले फोन गरेँ आमालाई, मैले पनि फोन गरेन आमा आत्तिन्छ भनेर। मेरो छोरीबाट फोन गरेँ। छोरीलाई आमा कहाँ हुनुहुन्छ घरमा, बाबाको ब्याङ्कको काम पऱ्यो, तपाईँ घर तुरुन्तै काठमाडौँ आउनुपर्ने भयो, गाडी पठाइदिएको छु भने।
आमा गाउँमा हुनुहुन्थ्यो?
आमा गाउँमा हुनुहुन्थ्यो। हतार हतारले मैले यहाँबाट हाम्रो सुन्दर सापकोटा गुरुलाई तपाईँ गइहाल्नुहोस् भनेर गाडी पठाएँ। तर गाउँमा मेरो भान्जी र आमा गएपछि आमालाई मेला गएर आउनु भएको थियो। अनि मैले आमालाई फेरि फोन गरेँ, आमा के छ तपाईँको हालखबर, ठिक छ, तपाईँ आउनु पर्ने भयो आउनुहोस् है भने। अनि किन बाबु भन्यो। आमाले काम छ आमा, आमा बाउलाई कहिले पनि दुःख दिनुहुन्न क्या छोरा मान्छेले, अनि काम छ भने। साइला कहाँ त गएछ भनेर सोधेँ मैले। काठमाडौँतिरै बस्या होला नि, हलेर काम गरेर बस्या होला। खोइ मैले सुनेको थिएँ गाइया गुइया हल्ला बिरामी छ अरे भनेर सुनेको थिएँ, कहाँ रहेछ, जाँड खाएर हिँड्छ, जहिले पनि कहाँ कहाँ हिँड्ने हो, आफ्नो काममा हिँड्छ, यो यसले अलि दुःख दिने भए आमा भने मैले। ए छोडिदे, जति सम्झाए नि हुँदैन मेरी आमाले। त्यो भनेपछि अलिकति मलाई के भयो भने एक्कासी घटना फ्याट्ट सुनाउनुहुन्न, कसैलाई मुटुको समस्या हुन्छ, कोहीलाई हार्ट एट्याक हुनसक्छ, त्यही भएर घुमाएर कुरा सोधेँ। आमा गाडी पठाइदिएको छु, गाडी चढेर चाहिँ आउनुहोस् है भने। अनि आमालाई भात पनि खुवाउनुहोस् है भने मैले ड्राइभर गुरुहरूलाई, आमालाई मासु र भातै खुवाएर ल्याउनुहोस् है, छोरा मऱ्यो भने मेरो आमालाई थाहा छैन। ढाँडखोला भन्ने ठाउँमा आएर आमाले माम खानुभयो, थोरै खानुभयो। अलि माथि आएपछि मेरी आमाले शङ्का गर्नु पऱ्यो, मलाई किन तिमीहरूले खालि ल्याङल्याङ गरिरहेको छौ, के भइरहेछ भने, के भएको छैन भने लिएर आउनु। घरमा राखेँ। घरमा राखेर मेरो छोरीले मलाई फोन गरे, म त त्यही गाडीको ठोकेको ठाउँतिर दौडिरहेको थिएँ। घरमा आउने होइन भने आउने भने, आमा अलि चिन्ता माने जस्तो गरिरहेछिन् भने, अनि देऊ फोन भने, आमा नमस्ते भने। फेरि आमालाई अँ भन त भने, साइला दाई त हस्पिटलमा रहेछन्, अलि बिरामी रहेछ आमा, असन्चो रहेछ, दाई चाहिँ अलिकति गाह्रो गाह्रै रहेछ, दाईलाई के गर्ने होला आमा भने, ए उपचार गर, कहाँ म हस्पिटलमा आउँछु भन्नुभयो आमाले। होइन बुढी आमा तपाईँ दुःख नमान्नु, हामी छँदैछौँ नि, हामी हेर्छौँ बेलुकासम्म भन्यो। त्यो भन्दा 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 आमालाई ठ्याक्कै रातिको साँझको 7 बजेपछि मितिनी, जो कै त्यो घटना घटाउनेको घरभन्दा माथिल्लोपट्टि मेरो आमाको मितिनी थियो, मितिनीले हाम्रो छिमेकीको टडकले हानेर तपाईँको छोरा मार्दैछ नि भन्दाखेरि आमाले थाहा पाउनु, आमा बिहोस जस्तो हुनुभयो।
लौ
आमा होसमा आएपछि मैले फेरि पनि झुकाएर, आमा के गर्दैछौ, साइला दाइ त अलिक गाह्रो भयो, तैँले मलाई ढाँट्नुपर्छ, टडकले हानेर मारेको दाइलाई भनेपछि एकदमै आमाले कसरी थाहा पाउनु भयो भनेर यो कुरामा अनुसन्धान भयो। फेरि हाम्रो घर परिवारमै कसैले आमालाई यो सुनायो भनेर मैले गाली गर्नको लागि सबैलाई सोद्धा कसैले भनेनन्। लास्टमा मेरो छोरीले मितिनीले फोन गरेर चाहिँ भनिदिएको भनेपछि यस्तै दुःखहरूले मान्छेले सुनाउने। म चाहिँ हाम्रो परिवारमा चाहिँ के छ भने अहिलेसम्म हाम्रो परिवारमा कोही मान्छे पनि लुतो लङ्गडो खोरन्डो भएर कोही चाहिँ थला परेर मरेको अहिलेसम्म मैले देखेको अनुसार कोही छैन है। मेरो हजुरबाउ 3 दिनको व्यथामा बोल्दा बोल्दै जानुभयो, हजुरआमा घाम हेरेर डाँडामा हेर्दा हेर्दा टुसुक्क निधार जानुभयो, मेरो काका 1-2 दिनको बिरामी भनौँ कि बोल्दा बोल्दै जानुभयो, मेरो परिवारमा बुवा पनि हिँड्दा हिँड्दै बित्नुभयो होइन। साइला दाईलाई टडको ठक्करले कोही पनि मेरो सन्तानले कुनै पाप नगरेको कारणले नै होला सायद, छैन, त्यो कहिले पनि भएको छैन।
कुजिएर बित्नु मर्नु बिस्तारामा परेर।
बिस्तारमा परेर किरै परेर मर्न पर्ने चाहिँ कोही छैन। मलाई यसपालि चाहिँ एउटा डर थियो, त्यो डर चाहिँ यसपालि पशुपतिमा चाहिँ भएन।
मलाई एउटा डर के थियो भने यो भिडियो त मेरो गाउँको मान्छे सबैले हेरेको छ। मेरो जेठो बाउको मलामीमा लगभग 150 जनाभन्दा मान्छे बेसी थिए गाउँको। जब आगो लाउने बेलामा लासबाट केही अद्भुत चिज निक्लिन्थ्यो क्या, फुत्त निक्लिएर माइला दाई र साइला दाई, अहिले मर्ने साइला दाई र माइला दाई भित्र कोरा बस्नु भयो, उहाँको शरीरमा गएर पसेपछि उहाँहरू खोलामै लड्नुहुन्थ्यो क्या। मेरो जेठो बाउको कार्य गर्दा अस्ति मात्र लगभग 2 जना लडेको। अब यो कार्यमा पनि कोहीलाई त्यसो गर्थ्यो कि भन्ने त्यो थियो, तर पशुपतिनाथको मन्दिरभित्र चाहिँ त्यस्तो भएन यो घाटमा चाहिँ। तर इन्द्रवती घाटमा चाहिँ 2 जना मान्छे लडाएको थियो, मलाई पनि लडाउन खोजिरहेको थियो मेरो दाईलाई। तर मेरो सन्तानमा चाहिँ केही चिज अद्भुत चिज छ, त्यो चाहिँ ट्रान्सलेट भनेको एउटाको शरीरबाट अर्कोमा जान्छ, अर्कोको शरीरबाट अर्कोमा।
अब यो
मेरो दाईको शरीरमा आइसक्यो। मेरो साइला दाईको, मेरो बाउसँग थियो त्यो समस्या, साइला दाईलाई थियो, साइला दाईबाट माइला दाईलाई आयो। अब माइला दाईको सेकापछि त्यो कसलाई आउँछ त्यो थाहा छैन, तर ट्रान्सलेट भइरहेको छ। हामीले देखिरहेको हजुरआमालाई थियो, हजुरआमाबाट बाउलाई भयो, बाउबाट माइला दाई साइला दाईलाई, साइला दाईबाट माइला दाईलाई। अहिले त्यो ट्रान्सलेट भइरहेछ, के चिज आइरहेछ भन्ने हामीलाई थाहा छैन, तर प्रत्यक्ष लासबाट फुत्त निक्लिन्छ, मान्छेको शरीरमा ट्रान्सलेट हुन्छ।
अब एउटा कुरा गुरु, हजुरको एउटा पोस्ट अत्याधिक भाइरल भएको थियो जुन हजुरले म्यासेन्जरमा कुरा गरेको स्क्रिनसट राख्नु भएको थियो।
हो।
त्यो म्यासेन्जरमा राखेको मैले सपना नराम्रो देखेको छु, यस्तो भएको छ भनेर त्यो कसलाई लेख्नु भएको थियो, त्यो म्यासेज के हो वास्तविकता त्यो पनि खुलाइदिनुहोस्। आखिर हजुरको सपना त्यो ठ्याक्क पर्न गएको छ, के थियो बताइदिनुहोस् न।
यो सपना मैले पहिला एक्सिडेन्ट हुनुभन्दा पनि तपाईँहरूलाई नै भनेको सपनाहरू धेरै छन्।
हो, बिरालो आएको के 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 कुरा आश्रम
बिरालोहरू आएको मेरो चाहिँ आश्रममा मान्छे नै यस्तो गर्छु भन्ने। यो सपना चाहिँ लगभग मैले 2 महिना अगाडिदेखिबाट, ए हजुर बसी बक्स्यो, 2 महिना अगाडिदेखिबाट यो सपना देखिरहेको थिएँ।
एउटा चल्ने सोध्ने
मेरो जेठो दाई पनि, मेरो जेठो दाईले मलाई घटना हुनुभन्दा अगाडि मेरो जेठो दाईले मेरो त्यो दुईवटा गाडीमा दुईवटा दाउरोले बोकेर हिँडेको सपना देख्नु, दुईपट्टि सुकिया दाउरोले बोकेको सपना देखेको। भोलिपल्ट यो घटना घट्यो। अनि मेरो एक्सिडेन्ट हुनुभन्दा अगाडि मैले सामाजिक सञ्जालमा बोलेको थिएँ। यो हुनु अगाडि मेरो टुपी, यो टुपी यतापट्टिको टुपी स्वाट्ट निक्ल्यो, उक्लिएर निक्ल्यो।
सपनामा
तिनवटा टुपी छ मेरो यहाँ, तिनवटा यस्तरी राखेको, एउटा टुपी निक्लेपछि के हुन लाग्यो, मेरो मन्त्रको सक्यो कि क्या हो भन्ने मलाई त्यो भयो। दाईको पुरै टुपी निक्लेको सपना देख्नु भएछ, दाईले काटेको, दाईले टुपी काटेको सपना देख्नुभएछ। अनि त्यो भएपछि सन्तानमा केही त हुन्छ भन्ने भयो। अनि जुन घटना हुनुभन्दा अघिल्लो दिन म भीमफेदीभन्दा माथि डाँडामा एउटा भाइरल रेस्टुरेन्ट रहेछ, त्यहाँ सुतिरहेको थिएँ। हेलिकप्टरमा माथि मलाई चढाएर, हेलिकप्टर माथि मलाई चढाएर मलाई लिएर गयो। हेलिकप्टर माथि चढाएर लिएर गइसकेपछि केही मान्छेहरूले झाँक्री बाटोमा बसेर धुप बालेको देखेँ। केही मान्छेले ए यो चिज बिग्रिएको छ यसलाई ओह्रालिदेऊ भनेर मलाई ओह्रालिदियो। मलाई ओह्रालिदिइसकेपछि मैले केही घटना हुन्छ है भनेर मैले हाम्रो साथीभाइ सबैलाई 9 जना यहीँ पनि जिन्दै छन्, यहाँ उयो भाइ छ अनि हाम्रो गुरुहरू हुनुहुन्छ, 9 जनालाई मैले यो घटना सुनाएँ। ए केही हुँदैन नआत्तिनु भन्यो। मैले घरमा म्यासेज गरेँ, ए आजको दिनमा बाइक घोडा गाडी चढेर अप्ठ्यारो ठाउँतिर कसैलाई नपठाउनु है। म्यासेज तपाईँहरूले देख्नुभयो नि, त्यो म्यासेज मैले मेरो घरको परिवार मेरो बुढीलाई गरेको थिएँ।
त्यो म्यासेज कसलाई थियो? ए
यो म्यासेजमा सबैलाई भनिदिनु, कोही पनि गाडी घोडाहरू केही चढ्न नदिनु है, आज केही हुन्छ हुन्छ भनेको थिएँ। बेलुका त त्यस्तो घटना हेर्नुहोस् त, अचम्म सपनाले नि बताउने, साँच्चीकै शरीरमा केही छ, रोक्न नसक्ने रहेछ, टराउन नसक्ने रहेछ। वास्तविकमा सबै कुराहरू मलाई दिएको छ। यो घटनाले अब हामीले के सिकेका छौँ, हामी 4 दाजुभाइले अब भने सबभन्दा ठुलो दाजुभाइ रहेछन्, सम्पत्ति केही होइन। अब मेरो दाइ त हामी बच्चा बच्ची हुँदा कार्केल गएर बिचरा दुःख गरेर भारी बोकेर आफ्नो ठाउँमा अहिले पनि कसैलाई माग्न पर्दैन, अहिले पनि 1-2 करोड दिन सक्ने क्षमताको मेरो दाइ हुनुहुन्छ होइन। अहिले पनि त्यो जमानामा मेरो दाइले गाउँमा अत्याधिक मान्छेहरूलाई हरेक ठाउँहरूमा सपोर्ट गरेको, अहिले पनि फलाना दाइले चाहिँ यस्तो गरे हो भन्ने मेरो दाइको पनि नाम छ। आज मेरो मात्र नाम होइन, तर मेरो बाउले मरेर गए पनि एक पैसा कसैको खाएनन्, तेरो बाउले ऋण खाछ भनेर कसैले पत्र ल्याएर दिन सकेनन् क्या। त्यो परिवारको मान्छे हौँ। अब खानको लागि गलत कहिले बोल्यौँ होला, कहिले गऱ्यौँ होला, हामी सुध्रिन पर्छ जस्तो लाग्छ। यो समाजले पक्कै पनि सुधार्नेछन्। यो घटनाबाट म अझै पनि मैले पाठहरू सिक्दैछु। अब मेरो समाज के हो, मलाई माया गर्ने मान्छे को रहेछन् को रहन्छन्। अस्ति आर्यघाटमा मेरो दाईको मलामे लगभग वारी पारिरहेका 600-700 जना मान्छे, मरिचमान जस्तो मान्छे मर्दाखेरि 100 जना पनि पुगेको थिएन भन्ने कतिजनाले भन्यो। आज तिम्रो दाईको मलामे हेर त कति रहेछ।
आज तपाईँले कति नाम कमाउनु भएको छ प्रकाश भुजेल, तिमीलाई कमेन्टमा प्रकाश भुजेल ढुङ्गी हो, चोर हो, फटा हो भने पनि तिमीप्रति श्रद्धा भावना राख्ने हेर्नु नेतादेखि मन्त्री पत्रकारदेखिबाट माता झाँक्री साधु सन्त मन्तहरू कति आए त भन्दाखेरि मलाई आफैलाई नै गर्वको कुरा भयो। मेरो साँच्चीकै कर्म सत्य रहेछ, मेरो धर्म सत्य रहेछ भनेर मैले छातीमा समाएर सबैजनालाई जतिजना त्यहाँ आउनुभयो। अहिले पनि यहाँ हेर्नुहोस् मान्य गुन्यज्यूहरू कास्की पोखराबाट आउनु भएको छ, उदय सापकोटा अङ्कल होइन, आफै म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा खम्बा होइन, पार्टीको उहाँ जस्तो व्यक्तित्व महान व्यक्तित्वहरू आउनु भएको छ। मलाई सम्पत्ति ठुलो होइन, मैले मेरो इष्टमित्र ठुलो हो। यो बेलामा मेरो दुःखमा आएर मोहिनीको महाराजाज्यूहरू आउनु भएको छ, योभन्दा ठुलो होइन मिलनजीहरू, यहाँ त कामना प्रसाईज्यूहरू आउनु भएको छ, योभन्दा ठुलो सुरज पराजुलीहरू, सर पत्रकारज्यूहरू होइन, प्राइस मिडिया फ्रेस मिडियाहरू, उहाँहरू तपाईँहरूले यो दुःखमा आएर मलाई साथ दिनु भने नै मेरो धन भने नि सम्पत्ति भने नै तपाईँहरू नै हो।
गुरु हजुरलाई भेट्ने मान्छेहरू धेरै हुनुहुन्छ, म भिडियो अन्तिम अन्तिममा छु।
हजुर,
अहिले सानो बाबुहरू हजुरको भिडियोमा देखिन्छ, छोरा छोरी बच्चा बच्ची सानो लाइको बच्चाहरू सानो छ, के छ उनीहरूको अवस्था अहिले कस्तो छ? कसैले चाहिँ हाम्रो भिडियो हेरेर केही सहयोग गर्न चाहेमा सहयोग लिने अवस्था छ कि छैन, के भन्नुहुन्छ यो विषयमा?
अब म आफै समाजलाई दुःख पर्दा बाँडेर हिँड्ने मान्छे, समाजलाई दिएर हिँड्ने। अब म कसैले कसैलाई ल्याएर सहयोग गर्छ भन्यो भने मैले नगर भन्दिनँ, तर म चाहिँ दुई हात थाप्दिनँ। किन थाप्दिनँ भने जुन दिन मेरो हात खुट्टा चल्दैन, जुन दिन म बोल्न सक्दिनँ, जुन दिन म यो समाजमा यो शब्दहरू लिन सक्दिनँ, त्यो दिन चाहिँ म थला परेँ, म बसेँ भने म माग्छु होला। दुई हात खुट्टा हुन्जेलसम्म म यो चार हात खुट्टा हुन्जेलसम्म म कसैसँग माग्न नपरोस्, तर दिएको चिजलाई म दुई हात थापेर खान्छु। तर यो बच्चाको लागि कसैले राम्रो पढाउने ठाउँमा, अब 3टा बच्चा छ, मेरो पनि घरमा 2-3टा छ, मलाई पनि धेरै बच्चाहरू हुन्छ, तर त्यो बच्चाहरू धेरै भए पनि मेरो रगत हो, मैले निकाल्न मिल्दैन। उनीहरूको भविष्य कसैले बनाइदिन्छु, म पढाइदिन्छु, म केही गरिदिन्छु भन्ने सोच विचार बनाउनु भएको छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ, म नगर भन्दिनँ।
यहाँ एउटा कुरा के छ भने धेरै दर्शक श्रोताको प्रश्न छ क्या, धेरैजना भेट्न आउनुभयो, सबै कुरा भयो, राम्रो राम्रो मान्छेहरू आउनुभयो, मन्त्री लेभलको आउनुभयो, फोन आयो हजुरले, हजुरको पोस्टरमा पनि धेरैजना आउनुभयो, तर तपाईँको कुनै बेलाको प्यारो बहिनी नायिका पूजा शर्माले फोन गर्न के गर्नुभयो, हजुरलाई भेट्न आउनु के गर्नुभयो भन्ने कुरा पनि छ कि उहाँसँग संवाद भयो भएन, उहाँ घाटमा आउन के गर्नुभयो? अहिले हजुर त दुःखको क्षणमा हुनुहुन्छ, कुनै बेला हजुरले उहाँलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो, यो विषयमा के छ, उहाँ भेट्न आउनुभयो के भयो गुरु?
होइन, पूजा शर्मा बहिनीलाई यो दुःखद घडीबाट उहाँ नआए पनि केही छैन, मलाई आउनै पर्छ भन्ने छैन। तर पूजा शर्मालाई त थोरै गुण गरी होला, तर पूजा शर्मा बहिनी भन्दा नि बाहेक अरू छन् क्या। हिजो मलाई काखिलामा हालेर लिएर हिँड्ने, डोराएर लिएर हिँड्ने र मेरो सुखमा र मेरो दुःखमा साथ दिनेहरू आज यो दुःखमा चाहिँ आएनन्। आज ती मान्छेहरू राष्ट्रको गहना भएका छन्। ती मान्छेहरू आज एउटा कार्यक्रम गर्नको लागि 10 लाख, 15 लाख, 20 लाख, 30 लाख माग्ने भएको छन्। त्यो मसँग सङ्गत गरेका मान्छे चिल्ला गाडी चढेर पनि हिँड्छन् यहाँबाट।
होइन, हजुरसँग कहिलेकाहीँ दुर्गेश, सुन्नु न, दुर्गेश थापा जोडिएको देखिन्थ्यो, पूजा शर्मा जोडिएको देखिन्थ्यो, तर अहिले चाहिँ कोही पनि देखिएन, आएर पनि सामाजिक सञ्जालमा नहाल्नु भएको, उहाँहरू नआउनु भएको, के हजुरहरूसँग चाहिँ सम्बन्ध बिग्रेको हो?
होइन, राज्यले ध्यान दिएछ। गृह मन्त्रालय मार्फतबाट फोन आयो, मेरै मोबाइलमा फोन आयो, गृह मन्त्रालयबाट आयो, हरेक मन्त्रालयबाट। हामी आउन नसके पनि श्रद्धा भावना धैर्य धारणा गर्ने उहाँहरूले हामीलाई सम्झिदिनु भयो। नआए पनि गृह मन्त्रालयबाट, अब विभिन्न मन्त्रालयबाट आछ, अब प्रधान मन्त्रालयबाट, प्रधानमन्त्रीबाट, त्यस्तोबाटहरूबाट त आउनु परेन। हामी जस्तो सानो मान्छेलाई को भेट्न आउला र होइन? नआए पनि केही छैन, हामी सम्झिन्छौँ, दुःखमा सम्झिन्छौँ। ऊ दिदीहरू आउनुभयो, अब नेपाल प्रहरीका हरेक व्यक्तित्वहरू आउनु भएको छ, जे खुसी लाग्छ।
जस्तै बालनको बुवा बित्दा त हजुर पुगे जस्तो लागेको थियो घाटमा, त्यही त अहिले हजुरसँग चिनेको मान्छे सम्बन्ध बिग्रिएकै हो पूजा शर्मासँग हजुरको, यसरी बुझ्दा हुन्छ?
म गएको थिएँ, भन्दिनँ म यो आन्तरिक कुरा, हाम्रो पारिवारिक कुराहरूलाई बाहिर ल्याएर बजारमा छरबस्ट बनाउन चाहन्न। बिग्रिएको भनौँ या नबिग्रिएको भनौँ, अब उसलाई नै थाहा होला। म चाहिँ कहिले पनि बिग्रिएको छैन उहाँको लागि। म उहाँको लागि
गुरु मेरो अब अन्तिम प्रश्न छ, जुन एउटा भिडियो हजुर बोल्नु भएको थियो, धेरैजनालाई चासोको विषय छ, ईश्वरी भुजेललाई मैले 50,000 दिनु छ भन्नुभएको थियो, हो नि हजुरले बोलेको कुरा, यो पैसा कहिले दिने हुनुहुन्छ, हामी उहाँको परिवारसँग नि लिन तयार हुनुहुन्छ भन्दा ठिकै छ भन्ने कुरा पनि गर्नुभएको थियो, यो पैसा कहिले दिँदै हुनुहुन्छ, अब सामसुम हुँदैछ, कहिले भेट्न जाँदै हुनुहुन्छ उहाँको परिवारलाई, केही छ हजुरको तयारी?
हो सत्य हो। मैले 5 घन्टा बयान पनि दिएँ।
हजुरले बयान दिएको कुरा पनि आएको छ, हो के दिनुभयो बयान, थोरै कुरा खुलाउनुहोस् त।
मैले 5 घन्टा बयानमा हामीले कसरी चिनजान भयो र कुन तरिकाले हामी चाहिँ संलग्न भयौँ उहाँहरूसँग, अब सन्तानसँग भनेर त्यही कुरामा मध्यनजर राख्दै नेपाल प्रहरीको बालाजु वृत्तले मलाई बोलाएर 5 घन्टा मेरो बयान लिनुभयो। मैले बयान प्रष्ट खुलाइदिएको छु, दोषीलाई कारबाही होस्, संलग्नलाई कारबाही होस्, अनाआवेश रूपमा मान्छेलाई लगेर दुःख दिन चाहिँ पाइँदैन होइन, तर जो दोषीलाई चाहिँ अधैसम्मको कारबाही हुनुपर्छ भन्ने मेरो पनि जोड र माग थियो। नेपाल प्रहरीहरूले अनुसन्धान गरिराख्नु भएको छ। मेरो बयान अनुसार जस्तोको तस्तै मैले दिएको छु।
हजुर, के खालको कस्तो खालको प्रश्न, केटीसँग सम्बन्धित राखेर प्रश्न सोधिएको थियो कि के थियो त्यहाँनिर? अलिकति
केटीको प्रश्न, केटी कसरी हिँडेको थियो, केरी खाथ्यो, अब को कसरी हिँड्छ, कसरी खान्छन्, कहाँ गएर सुत्छन्, त्यो प्रकाश भुजेलले चियो चर्चा गर्ने समय छैन। म आफै नै त मेरो त ठेगान छैन, मेरो काम कार्यले गर्दा म अर्काको विषयमा बुझ्ने, अर्काको विषयमा भन्ने पनि छैन। मैले देखेको कुरा जे सस्तै यथावत कुरा थियो त्यो मैले 5 घन्टाको उसमा मैले लेखिदिइसकेको छु।
5 घन्टा लामो बयान दिनुभयो।
बयान 5 घन्टा मेरो जिन्दगीमा फर्स्ट टाइम 5 घन्टा प्रकाश भुजेल बालाजु चौकीमा बयान।
अरू उहाँको पारिवारिकहरू मात्रै थियो कि प्रहरीसँग मात्रै दिनुभयो?
पारिवारिक सबै जोडेको थियो। नालीबेली प्रहरीकोले लगेपछि नालीबेली खोल्छ, नालीबेली मैले सबै बताइदिएको थिएँ।
अब त्यो 50,000 कहिले दिँदै हुनुहुन्छ, कहिले भेट?
यो 50,000 म यो काजक्रियाबाट निक्लिने साथ उहाँलाई यो व्यवस्था गर्छु। तपाईँले ल्याउनु भएको छ यो प्रश्न, तपाईँलाई नै तपाईँकै हातमा
हामीसँगै समन्वय गरेर
तपाईँहरू समन्वयसँग गरेर हामी यो पैसा दिन चाहन्छौँ।
हुन्छ। म भिडियोको नितान्त अन्तिममा छु। अब जाँदा जाँदै यो भिडियो हेर्ने हजुरको भक्तजन, शुभचिन्तक, आफन्त, इष्टमित्रलाई अहिले दुःखद घडीमा भए पनि के भन्न चाहनुहुन्छ, त्योबाट हामी बिदा हुन्छौँ।
यो दुःखद घडीमा यो सबैलाई भइपर्ने आउने कुराहरू हुन्।
आश्रम कहिले खुल्दैछ, यो कुराहरू सबै खुलाइदिनु
आश्रम 24 गतेबाट खुल्छ। 24 गतेबाट मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ पोखराको, नेपाल तान्त्रिक झाँक्री सङ्घ हेटौडा, नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ गोकर्णेश्वरको यो 3टा आश्रम सुरुवात हुन्छ। अनि दाङ जिल्ला पनि म दाङ जिल्ला र बुटोलमा पनि मेयर साहबसँग मेरो कुरा भइसकेको छ, वडा अध्यक्षज्यूहरूसँग कुरा भइसकेको छ। हामी 24 गतेभित्रमा बुटोल पनि सेवा दिन आउँदैछौँ।
हुन्छ गुरु, महत्त्वपूर्ण समय हजुर अत्यन्तै बिजी हुँदा हुँदै महत्त्वपूर्ण समय दिनुभयो, सबैको लागि धन्यवाद। है त।
धन्यवाद, धन्यवाद।